नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। चौतर्फी आलोचनापछि प्रहरीले संसद भवन, सिंहदरबार र बालुवाटार क्षेत्रको सडक पेटीमा लगाएको डोरी हटायो। पैदल यात्रीलाई सहज। स्थानीय तहका न्यायिक समितिमाथि नागरिकको भरोसा घट्दो, दलीय आधारमा भेदभाव हुने गुनासो, पारिवारिक र सामाजिक मुद्दा पनि प्रहरीमै। पूर्वाञ्चल विश्वविद्यालयमा आउने नयाँ उपकुलपति सामु चुनौतीका चाङ, राजनीतिक हस्तक्षेप र जथाभावी सम्बन्धन अन्त्यदेखि शैक्षिक क्यालेन्डर कार्यान्वयनको जिम्मेवारी। र त्रिकोणात्मक T20I सिरिजमा नामिबिया र नेदरल्यान्ड्स बीच खेल जारी। नेदरल्यान्ड्स टस जितेर सुरुवाती ब्याटिङमा। प्रहरीले संसद भवन, सिंहदरबार, बालुवाटार लगायत क्षेत्रका सडक पेटीमा लगाएको डोरी हटाएको छ। नागरिकलाई सडक पेटीमा हिँड्न समेत प्रतिबन्ध लगाइएको भन्दै चौतर्फी आलोचना भएपछि प्रहरीले डोरी हटाएको हो। सोमबार लघुवित्त पीडितहरू बलजप्ती संसद भवन प्रवेश गरी नाराबाजी गरेपछि प्रहरीले संसद भवन नयाँ बानेश्वर सहित सिंहदरबार, प्रधानमन्त्री निवास र राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालय अगाडिको सडक पेटीलाई निषेधित क्षेत्र भन्दै डोरी लगाएको थियो। सडक पेटीमा डोरी लगाइएपछि सर्वसाधारण पैदल यात्री सडकबाटै हिँड्न बाध्य भएका थिए। पैदल हिँड्न गाह्रो भएको गुनासो बढेपछि डोरी हटाइएको प्रहरीले जनाएको छ। माछा मार्ने क्रममा बेपत्ता भएका एक युवकको खोजीका लागि आज बिहान 10 बजे सेती नदीको बाँध खोलिएको छ। बाँध खोलिएसँगै पानीको बहाव बढ्न सक्ने भन्दै सम्भावित जोखिमलाई हेरेर तल्लो तटीय क्षेत्रका स्थानीयलाई सतर्क रहन जिल्ला प्रहरी कार्यालय कास्कीले आग्रह गरेको छ। सेती नदीमा माछा मार्न गएका पोखरा सिमपानीका मानबहादुर तामाङ फागुन 13 गते साँझदेखि बेपत्ता भएका थिए। प्रत्येक स्थानीय तहमा पारिवारिक र सामाजिक विवाद समाधानका लागि उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति छन्। तर ती न्यायिक समितिको निष्पक्षतामाथि भने नागरिकको भरोसा कम देखिएको छ। बारामा सर्वसाधारणका विभिन्न विवादमाथि निर्णय गर्दा पार्टीगत भेदभाव हुने देखेपछि पीडितहरू न्यायिक समितिमा जान छाडेका छन्।
गत साता बारा कलैया उपमहानगरपालिका 9 रामपुरका सविता देवी श्रीमानसँग झगडा परेपछि निवेदन लिएर जिल्ला प्रहरी कार्यालयमा पुगिन्। जबकि सविताको निवेदनमाथि न्यायिक समितिमा छलफल गराएर निर्णय गर्ने अधिकार कानूनले स्थानीय तहलाई दिएको छ। त्यस्तै कलैया 2 बैरियाका बिस्मिल्ला खातुन जेठाजु र छिमेकीसँग झगडा हुँदा कुटपिट गरेको भन्दै कारवाहीका लागि निवेदन लिएर बस पार्क चौकीमा पुगिन्। स्थानीय तहमा भएको निर्णय व्यक्ति विशेष हुने गरेको देखेर खातुन र सविता जस्ता दर्जनौ पीडितहरू अहिले दिनहुँ प्रहरीमा पुग्ने गरेका छन्।
खाना खाए ला कहनी नु त कह तनी हम ना खाम तोरे बाप यहाँ के दूध उध ना खाम, ओहिले झगड़ा कैनी से काहे दूध लेलक हमरा घरे, ओहिले लगनी मारे कहनी हम अपने बाल बच्चा के खाए ला लिए नहीं।
तू तोहर संपत्ति है, तू बेटा सन के एक और हिस्सा दे द, एक और हिस्सा दे द। आ उ जेठान मिल के मारा मारी करावत लो, पड़ोसिए मिल के पीटत लो घर में। अब जौन त पिटाई त उ जरूर त गरियाई त उ घर में ढूक के आके लागत लोग पीटे।
स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहमा न्यायिक समितिलाई 12 प्रकारका विवाद सिधै निरूपण गर्न सक्ने र 11 किसिमको विवादमा मेलमिलापको माध्यमबाट निरूपण गर्न सकिने अधिकार दिइएको छ। तर न्यायिक समितिमा रहेका राजनीतिक व्यक्तिले पीडितलाई निष्पक्ष न्याय देलान् भन्ने विश्वास नदेखेपछि पीडित अहिले पनि न्याय खोज्दै प्रहरीको शरणमा पुग्ने गरेका छन्।
जसको पार्टीको जित्या हुन्छ त्यसको पक्षमा मात्र मान्छे बोलिदिने मान्छे बढी देखिन्छ हैन। जो मान्छे चाहिँ रियलमा चाहिँ पीडित हुन्छ त्यसको पक्षमा चाहिँ वकालत गरिदिने मान्छे नभएर पनि चाहिँ उहाँहरू न्यायिक समितिमा जानुहुन्न।
तर न्याय सम्पादन गर्दा निष्पक्ष रूपमा सत्य तथ्य बुझेर मात्र निर्णय लिने गरेको दाबी न्यायिक समितिले गर्ने गरेको छ।
हमी के भेदभाव नहीं के करे, माने बहुत लोग कहेला से भेदभाव करते तो हमी के भेदभाव नहीं के करे के, सबको लोग से मिलजुल के माने सब काम अपने के देख इथी के करे के, भेदभाव हमी के नहीं के।
स्थानीय तह गठन भएपछि बनेका न्यायिक समिति सञ्चालनमा आएको 7 वर्ष नाघिसके पनि सामान्य विवादमा प्रहरीमा आउनेको संख्या घटेको देखिँदैन।
न्यायिक समिति सक्रिय नहुँदाखेरि हाम्रो काममा अलिकति चाप चाहिँ परेकै छ।
जसले गर्दा हामीले जुन हिसाबले जुन पुलिसिङ गर्नुपर्ने हो त्योभन्दा नि हाम्रो धेरै जनशक्ति चाहिँ ती छलफल गर्नमा, ती घटनाहरूको छलफल गर्नमा चाहिँ व्यस्त भएको अवस्था छ।
समयमै न्याय नदिने, राजनीतिक आस्थाका आधारमा व्यवहार गर्ने, मुद्दाको किनारा लगाउनुको साटो अल्झाउने जस्ता क्रियाकलापले पीडितको न्यायिक समितिबाट विश्वास उठेको हो। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धाका माध्यमबाट छनौट प्रक्रिया चलिरहेको छ। शिक्षा मन्त्रीको अध्यक्षतामा गठित सिफारिस समितिले आह्वान गरे अनुसार 18 जनाले उपकुलपतिका लागि आवेदन दिएका छन्। नयाँ आउने उपकुलपतिका लागि के छन् त पूर्वाञ्चल विश्वविद्यालयमा चुनौती?
चुनौती नम्बर 1, राजनीतिक हस्तक्षेप अन्त्य। पूर्वाञ्चल विश्वविद्यालयमा आउने नयाँ नेतृत्वका लागि सबैभन्दा ठुलो चुनौती हो राजनीतिक हस्तक्षेप। 2053 सालमा बहुविश्वविद्यालयको अवधारणा अनुसार स्थापना भएको विश्वविद्यालयमा बाहिरबाट पदाधिकारी नियुक्ति गर्ने परिपाटी छ। यस्ता व्यक्तिले विश्वविद्यालयको दीर्घकालीन हितमा ध्यान नदिएकै कारण विश्वविद्यालयको स्तर खस्किँदै गएको प्राध्यापकहरूको भनाइ छ। यहाँ विश्वविद्यालय सभा र प्राज्ञिक परिषद पनि राजनीतिक क्षेत्र हावी छ।
विश्वविद्यालयमा हुने एक किसिमले को राजनीतिक हस्तक्षेप अथवा राजनीतिक प्रभाव र त्योसँग जुझ्ने रणनीतिहरू कसरी तय गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। किनभने विश्वविद्यालयको ऐन, विश्वविद्यालयको नियमावली लगायतका कुराहरूलाई हेर्ने हो भने पनि त्यति सजिलै विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्न सक्ने अवस्था छैन।
चुनौती नम्बर 2, जथाभावी सम्मानन। विश्वविद्यालय सुरुमा पूर्वाञ्चल क्षेत्र केन्द्रित भएर सञ्चालन गरिएको थियो, तर मन्त्रीको दबाब र प्रभावमा जथाभावी सम्मानन बाँड्न थालियो। यसबाट विश्वविद्यालयको दायरा फराकिलो भए पनि यही आदमा आर्थिक चलखेल हुने गरेको समेत आरोप लाग्ने गरेको छ। विश्वविद्यालयको गुणस्तर खस्कनु र अस्तव्यस्त हुनुमा यसलाई कारक मानिन्छ।
त यो भनेको सम्बन्धन प्रदान गरेर विद्यार्थीहरूबाट, कलेजहरूबाट विद्यार्थीको सङ्ख्यामा गनेर, टाउका गनेर के गर्ने त भन्दाखेरि सम्बन्धन शुल्क लिएर चलेको विश्वविद्यालय हो। र विश्वविद्यालय अनुदान आयोगले थोरै फर्मुला फन्डिङबाट थोरै पैसा मात्रै दिन्छ, बाँकी रहेका 1 अरबको जुन बजेट हामीहरूले बनाएका छौँ त्यो सबै वास्तवमा के हो त भन्दाखेरि एफिलिएसन चार्जबाटै हामीले बनाएको हो।
चुनौती नम्बर 3, शैक्षिक क्यालेन्डर कार्यान्वयन। स्थापनाको 3 दशक बितिसक्दा पनि अहिलेसम्म शैक्षिक क्यालेन्डर बनाइएको छैन। भर्ना प्रक्रियादेखि कक्षा सञ्चालन र नतिजा प्रकाशनमा हुने गरेका ढिलाइले शिक्षण सिकाइमै असर पर्ने गरेको छ। यही कारण विद्यार्थी निरन्तर घटिरहेका छन्।
रिजल्टहरू, नतिजाहरू समयमा प्रकाशन नहुने र चाहिँ त्यसपछि गएर जाँच समयमा लिन सक्ने गुनासोहरू हामीसँग आइरहेका छन्। त्यसैले त्यो नतिजाको पाटो पनि जोडिएको छ भने सबभन्दा मेजर फोकस भनेको त तपाईँको चाहिँ शैक्षिक क्यालेन्डरको कार्यान्वयनको पाटो नै छ। शैक्षिक क्यालेन्डर तयार गर्ने र त्यसलाई कार्यान्वयन गर्ने,
चुनौती नम्बर 4, प्राज्ञिक र संस्थागत विकास। नयाँ नेतृत्वले विश्वविद्यालयको ऐन नियमलाई संशोधन गरी प्राज्ञिक बनाउनु पर्ने छ भने शिक्षक, विद्यार्थी र कर्मचारीको पालै पालो हुने आन्दोलनले सधैँ अस्तव्यस्तको स्थिति सृजना हुने गरेको छ। विश्वविद्यालयको आन्तरिक संरचना धेरै कमजोर छ, जसका कारण शिक्षक र कर्मचारीको हावी छ।
एकले अर्कालाई आरोप लगाउने, यसो भएन उसो भएन भन्ने र चाहिँ व्यक्तिले चाहिँ अब चाहिँ सकेसम्म आफ्ना मान्छेहरूलाई चाहिँ त्यहाँ काममा लगाउन खोज्ने, जागिरमा लगाउन खोज्ने प्रवृत्तिहरू बढ्न गएको त हामी देख्छौँ।
चुनौती नम्बर 5, पाठ्यक्रमलाई समयानुकूल बनाउने। विश्वविद्यालयको पाठ्यक्रम लामो समयदेखि परिमार्जन हुन सकेको छैन, जसले गर्दा विद्यार्थीले समय सापेक्ष गुणस्तरीय र रोजगारमूलक शिक्षा पाउनबाट वञ्चित हुनु परिरहेको छ। अनुसन्धानमूलक कार्य नहुने, प्रश्नपत्र निर्माणदेखि उत्तर पुस्तिका परीक्षण गर्ने जनशक्ति अभाव, प्राध्यापकहरू प्राज्ञिक भन्दा राजनीतिमा मात्र केन्द्रित हुने जस्ता अनगिन्ती विसङ्गति पूर्वाञ्चल विश्वविद्यालयमा छन्, जसलाई आगामी नेतृत्वले समाधान गर्नुपर्नेछ।
काङ्ग्रेससँग माओवादीको असन्तुष्टि बढ्दो छ। त्यसको पछिल्लो उदाहरण हो राष्ट्रिय सभा अध्यक्षमा आफ्नै उम्मेद्वार उठाउने माओवादीको निर्णय।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल गठबन्धन दल नेपाली काङ्ग्रेससँग एउटा मात्रै कारणले रुष्ट भएका होइनन्। गठबन्धन गरेपछि काङ्ग्रेसले पटक पटक आफूलाई धोका दिएको बुझाइ प्रधानमन्त्री दाहालको छ। प्रधानमन्त्री दाहाल काङ्ग्रेससँग असन्तुष्ट हुनुको हामीले औल्याएका मुख्य 10 कारण के हुन् त?
पहिलो कारण शेखर गगन समूहको आलोचना। नेपाली काङ्ग्रेसको शेखर कोइराला र गगन थापा समूह अहिलेको गठबन्धनप्रति सुरुदेखि नै असन्तुष्ट छ। माओवादी केन्द्र संसदको तेस्रो दल भएर पनि प्रधानमन्त्री उसैलाई दिएकोमा शेखर गगन समूह सन्तुष्ट छैन। प्रधानमन्त्री पद काङ्ग्रेसले नै लिनुपर्ने माग यो समूहको छ। यसलाई प्रधानमन्त्री दाहालले रुचाएका छैनन्। दोस्रो कारण कर्मचारी सरुवा बढुवामा हस्तक्षेप। मन्त्रालयका सचिवदेखि कर्मचारी सम्मको सरुवा बढुवामा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हस्तक्षेप गर्ने गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने एसएसपी दानबहादुर कार्की र महेश केसी लगायतलाई देउवाको दबावमा सरुवा भयो। हरेक तहका कर्मचारी सरुवा बढुवामा देउवाले हस्तक्षेप गर्ने गरेका कारण दाहाल आजित छन्। तेस्रो कारण कोशी प्रदेशमा मुख्यमन्त्री र सभामुख घुम्नु। सत्ता गठबन्धन दलबीच कोशी प्रदेशको मुख्यमन्त्री माओवादी केन्द्रलाई दिने सहमति भएको थियो। त्यही कारण माओवादी केन्द्रले आफ्नो पार्टीबाट सभामुख भएका बाबुराम गौतमलाई पदत्याग गर्न लगाएर गठबन्धनमा बहुमत पुर्याउँदै मुख्यमन्त्री लिने निर्णय गर्यो। तर काङ्ग्रेसको शेखर कोइराला पक्षका नेता केदार कार्की एमालेको सहयोगमा मुख्यमन्त्री बने। यसमा काङ्ग्रेसले धोका दिएको बुझाइ प्रधानमन्त्री दाहालको छ। चौथो कारण राष्ट्रिय सभा निर्वाचनमा धोका। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी प्रदेशमा गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका कृष्णप्रसाद सिटौला निर्वाचित हुँदा माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भइन्। काङ्ग्रेसको एउटा समूहको असहयोगले आफ्ना उम्मेद्वार पराजित भएको बुझाइ माओवादी केन्द्रको छ। पाँचौं कारण चुनावी गठबन्धन नगर्ने काङ्ग्रेस महासमिति बैठकको निर्णय। नेपाली काङ्ग्रेसको महासमिति बैठकमा महामन्त्री गगन थापाले आगामी चुनावमा काङ्ग्रेसले गठबन्धन नगर्ने प्रस्ताव पेश गरे। उनले पेश गरेको प्रस्ताव केन्द्रीय समितिले आवश्यक परिमार्जन गरेर अन्तिम रूप दिने गरी पारित भयो। यसले आगामी चुनावमा काङ्ग्रेससँग गठबन्धन नहुने ठानेर दाहाल अहिलेदेखि नै जस्किएका छन्। छैटौं कारण माओवादी सशस्त्र युद्धको आलोचना। सरकारका उप प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आफ्नो नीति प्रतिवेदनमा अनाहक सशस्त्र हिंसाको राजनीति सुरु गरेको र त्यही द्वन्द्वका कारण देश दलदलमा फसेको भनेका छन्। अहिले देखिएका आर्थिक लगायतका आम समस्या माओवादी विद्रोहले नै निम्त्याएको आरोपलाई प्रधानमन्त्री दाहालले सहज रूपमा लिएका छैनन्। सातौं कारण काङ्ग्रेसमा हिन्दू राष्ट्रप्रति बढ्दो झुकाव। काङ्ग्रेसमा सनातन हिन्दू राष्ट्रको बहस जोडतोडले उठेको छ। महासमिति बैठकमा प्रभावशाली नेताहरू समेत गरी 1063 जनाले हस्ताक्षर नै बुझाए। यो महासमितिको कुल सदस्य सङ्ख्याको 40% भन्दा बढी हो। आठौं कारण मन्त्री परिषद हेरफेरमा देउबाको अवरोध। प्रधानमन्त्री दाहालले पटक पटक मन्त्री परिषद हेरफेर गर्ने अभिव्यक्ति दिए पनि काङ्ग्रेस सभापति देउबाले मानेका छैनन्। देउबाले विभिन्न बहानामा लगाम लगाउन खोजेको भन्दै प्रधानमन्त्री दाहाल असन्तुष्ट छन्। नौ कारण अर्थमन्त्री प्रकाश शरण महतसँग मतभेद। आफूसँग परामर्श नगरी अर्थमन्त्री प्रकाश शरण महतले एकलौटी निर्णय गर्दै आएको गुनासो प्रधानमन्त्री दाहालको छ। बजेट संशोधन गर्दा अर्थमन्त्रीले एकलौटी गरेको बुझाइ पनि प्रधानमन्त्रीको छ। दशौं कारण राष्ट्रिय सभा अध्यक्ष निर्वाचन। प्रधानमन्त्री दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष आफ्नै पार्टीबाट बनाउनु पर्ने दबाब छ। माओवादी केन्द्रको स्थायी समितिले नै उम्मेदवारी दिने निर्णय गरिसकेको छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभाको अध्यक्ष कृष्णप्रसाद सिटौलालाई बनाउन चाहन्छन्। राष्ट्रिय सभाको अध्यक्ष माओवादीले नलिए अब एक वर्षपछि प्रधानमन्त्री पनि गुम्ने र संवैधानिक परिषदमा आफ्नो दलको प्रतिनिधित्व शून्य हुने डर दाहाललाई छ। राष्ट्रिय सभा अध्यक्ष निर्वाचनले काङ्ग्रेस माओवादी बीच भरोसा र आशंकाबाट गुज्रिरहेको सम्बन्ध छिनोफानो गर्ने मोडमा पुर्याएको छ।
दुधको भुक्तानी माग गर्दै देशैभरका दुग्ध उत्पादक किसानले केही दिनदेखि आन्दोलन गरिरहेका छन्। आज मकवानपुर र भक्तपुरका दुग्ध किसान प्रदर्शनमा उत्रिएका छन्। मकवानपुरका किसानहरूले 50 करोड रुपियाँ भुक्तानी नपाएकोले आन्दोलनमा उत्रिनु परेको बताएका छन्। उनीहरूले आज मुख्य राजमार्गमा शान्तिपूर्वक पैदल यात्रा गरेर भुक्तानी माग गरेका छन्। यता भक्तपुरका किसानले आजै जगाती चोकमा भैँसी सहित प्रदर्शन गरेका छन्। दुधको अनुदान कायम गर्नुपर्ने, किसानको बाँकी रकम भुक्तानी पाउनुपर्ने तथा मिल्क होलिडे अन्त्य हुनुपर्ने उनीहरूको माग छ। आवश्यक जग्गा र बजेट व्यवस्थापन नहुँदा सहरी विकास मन्त्रालय मार्फत धनकुटा नगरपालिकाका लागि तोकिएका पूर्वाधार निर्माण योजना कार्यान्वयनमा समस्या भएको छ। जग्गाको टुङ्गो नलाग्दा धनकुटा नगरपालिकामा 60 लाख रुपियाँ लागतमा बन्ने भनिएको नयाँ व्यवसाय सुरुवात गर्न चाहने युवा व्यवसायीका लागि व्यापारिक भवन निर्माणको काम अघि बढ्न सकेको छैन। यस्तै आयोजना स्थल छनौट हुँदा धनकुटा बजार क्षेत्रमा ढल व्यवस्थापनको काम पनि रोकिएको छ। ढल व्यवस्थापनका लागि सहरी विकास मन्त्रालयबाट 50 लाख रुपियाँ बजेट स्वीकृत भएको छ। माग बमोजिम बजेट विनियोजन नभएकैले धनकुटा सभा हल निर्माणको काम पनि सुरु भएको छैन। 18 करोड रुपियाँ लागतको धनकुटा सभा हल निर्माणका लागि चालु आर्थिक वर्षमा मन्त्रालयले जम्मा 70 लाख रुपियाँ विनियोजन गरेको छ।
कुनैको स्थान नतोकिएको, कुनैमा सहमति कायम हुन नसकेर चाहिँ अहिले हामीले कार्यान्वयन गर्न नसकेको अवस्था रहेको छ।
धनकुटा सभा हल निर्माणको योजना कटौती भए पनि नयाँ व्यवसायका लागि व्यापारिक भवन निर्माण र ढल व्यवस्थापनको काम तत्कालै सुरु गरिने धनकुटा नगरपालिकाले जनाएको छ।
स्टार्टअप बिजनेसको पूर्वाधार निर्माण र 5, 6, 7 को ढल निर्माणको काम गर्छौँ। यो चाहिँ स्मार्ट सिटी हल निर्माण चाहिँ रकम फिर्ता पठाएँ भनेर हाकिम सरले भन्नुभएको छ, त्यो चाहिँ कार्यान्वयन नहुने भयो।
सहरी विकास मन्त्रालयबाट चालु आर्थिक वर्षमा धनकुटाका लागि 26वटा पूर्वाधार निर्माण तथा व्यवस्थापन योजनाका लागि बजेट विनियोजन भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, फुटबल खेलाडी पलायन रोक्न को जिम्मेवार हुनुपर्ला? ए एन्फा, बी राष्ट्रिय खेलकुद परिषद र सी खेलाडी स्वयं। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
त्रिकोणात्मक T20 सिरिजमा अहिले नामिबिया र नेदरल्यान्ड्स बीच खेल भइरहेको छ। टियु क्रिकेट मैदानमा नेदरल्यान्ड्सका कप्तान स्कट एडवर्ड्सले टस जितेर सुरुवाती ब्याटिङ गरिरहेको डच टोलीले उत्कृष्ट प्रदर्शन गरेको छ। उसले 11 ओभरको समाप्तिमा 1 विकेट गुमाएर 118 रन बनाएको छ। नेदरल्यान्ड्स र नामिबिया दुवैले आफ्नो पहिलो खेलमा घरेलु टोली नेपाललाई पराजित गरेका थिए। नामिबियाले नेपालमाथि 20 रनको जित हात पारेको थियो। हिजो भएको खेलमा नेदरल्यान्ड्स 2 रनले विजयी भएको हो। आजको खेलमा जित हात पार्ने टिमको फाइनल सम्भावना बलियो हुनेछ। पछिल्लो पटक सन् 2022 अक्टोबरमा भएको T20Iमा नेदरल्यान्ड्सले नामिबियालाई 5 विकेटले पराजित गरेको थियो। नेपालले वाफ महिला फुटबल च्याम्पियनसिपको उपाधिका लागि आज जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ। फाइनलमा स्टार स्ट्राइकर सावित्रा भण्डारी भने उपलब्ध हुने छैनन्। साउदी अरेबियाको प्रिन्स अब्दुल्लाह स्टेडियममा हुने खेल नेपालको समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। नेपाल र जोर्डन जारी प्रतियोगितामा अपराजित छन्। नेपालले फाइनल यात्रा तय गर्ने क्रममा सिरिया, इराक, प्यालेस्टाइन र लेबनानलाई पराजित गरेको थियो। सेमिफाइनलमा लेबनानसँग 1-0ले पछि परेको नेपाललाई सावित्राले खेलमा फर्काएकी थिइन्। दोस्रो हाफको इन्जुरी समयमा प्रीति रायले सुन्दर गोल गर्दै नेपाललाई उपाधि नजिक पुर्याएकी हुन्। सेमिफाइनल सकिए लगत्तै सावित्रा भने क्लबमा फर्किएकी छन्। उनको अनुपस्थिति विपक्षी टिमका लागि फाइदाजनक रहनेछ। उनी यो प्रतियोगिताको उच्च गोलकर्ता पनि हुन्। सावित्राले कुल 9 गोल गरेकी छन्। दोस्रो स्थानमा रहेकी जोर्डनकी मेसाको 5 गोल छ। जोर्डनले फाइनल प्रवेश गर्ने क्रममा प्यालेस्टाइनलाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गरेको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।